हाम्रो विश्राम कहाँ लिने हामीले योजना बनाउँदैछौँ। यदि तपाईँले आफ्नो विश्राम स्वर्ग राज्यको निम्ति तयारी गर्दै हुनुहुन्छ भने नि बाइबलले भन्छ आज्ञाकारितामा जी, परमप्रभुको भयमा जी, परमप्रभुको वचनले भनेका कुरालाई मान, किनभने यो चाहिँ क्रियाशील छ, यो जीवित छ, यसले काम पनि गर्छ। कसरी काम गर्छ त भन्दा यसले चाहिँ दुई धारे तरबारले जस्तै काम गर्छ। दुई धारे तरबारको कार्य कस्तो हुन्छ? तरबार धारिलो हुन्छ, त्यसले प्राण र आत्मालाई जोर्नी जोर्नी र हाडको गुदी गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने काम गर्छ। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साँच्चै नै यो दिन आशिषको दिन हो अनि यो आशिषको दिनमा हामी परमेश्वरको वचनबाट एउटा शक्तिशाली आशिषलाई हाम्रो जीवनभित्र ग्रहण गर्नेछौँ। परमेश्वरको सामर्थ्य कस्तो हो, परमेश्वर कस्तो प्रकारले काम गर्नुहुन्छ, जुन परमप्रभुको वचनमाथि हामी विश्वास गर्छौँ, तपाईँलाई थाहा छ त्यो वचन चाहिँ जीवित अनि क्रियाशील छ। अनि बाइबल धर्मशास्त्रमा हिब्रूको पुस्तक 4 अध्याय जसको 9 देखि 13 सम्म तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर जीवित वचन चाहिँ कसरी काम गर्न सक्छ अनि यो वचनको शक्ति के हो, यसले कस्तो प्रकारले तपाईँ र मेरो जीवनमा कार्य गर्छ, सो कुरालाई त्यहाँनिर बताइएको छ। आज हामी यो खण्डबाट केही आशिषका कुरालाई हामी सिक्नेछौँ। जहाँनिर यसरी सुरु गर्नुहुन्छ हिब्रूको पुस्तक 4 अध्याय जसको 9 देखि 13 सम्म। यसकारण परमेश्वरका जनको निम्ति शबाथको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यसै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। 12 किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, जोर्नीलाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदी गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने हुन्छ। 13 परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरो छिपेको हुँदैन, उहाँको नजरको सामुने सबै कुरा प्रष्ट र खुल्ला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। परमप्रभुको वचन सुनाइ र पढाइमा परमेश्वरले तपाईँलाई अनि मलाई आशिष गर्नुभएको होस्। अनि साँच्चै नै यो दिन तपाईँ र मेरो निम्ति आशिषको दिन हो, किनभने हामी उहाँको जीवित वचनलाई सुन्नको निम्ति तयार भएर बसेका छन्। हाम्रो कानहरूलाई हामीले खुल्ला राखिकन, हाम्रो हृदयका ढोकाहरूलाई खुल्ला राखिकन उहाँको वचन सुन्नको लागि तयार भएका छौँ। अनि योभन्दा असल चाहिँ केही पनि हुन सक्दैन, किनभने बाइबल तपाईँ र मेरो निम्ति चाहिँ जीवन हो, जीवनको स्रोत हो, जीवनको मूल हो। अनि यो जीवनसँग हामी रहँदै गर्दा नि मेरो प्रिय मित्र, परमेश्वर तपाईँले मलाई आशिष गर्नुहुन्छ। र यहाँनिर सुरु गर्नुहुन्छ, यहाँनिर जब यो वचन लेखकले सुरु गर्दै गर्दा यसकारण परमेश्वरको जनको निम्ति शबाथको विश्राम चाहिँ बाँकी नै छ। हो, हामी शबाथ दिन पालन गर्नलाई हामी शनिबार चर्चमा जान्छौँ अनि हामीले त्यहाँनिर विश्राम दिनलाई पालन गर्छौँ, एउटा आशिषलाई आफ्नो जीवनमा ल्याउँछौँ, शरीरमा भएको दुर्बलता थकानहरूबाट हामी ताजगी प्राप्त गर्छौँ, आत्मामा भएका कतिवटा निराश कुराहरूबाट हामी त्यो दिनमा चाहिँ विश्राम पाउँछौँ अनि स्वस्थ हुन्छ। अनि परमप्रभुको वचनले तृप्त हुँदै हामीले शनिबारको विश्रामलाई पुरा गर्छौँ अनि आफ्नो घरमा जान्छौँ। फेरि पनि नयाँ दिनचर्या तपाईँ र मेरो जीवनमा सुरु हुन्छ। तर मेरो प्रिय मित्र, विश्राम चाहिँ त्यति मात्रै होइन। विश्रामको अर्थ चाहिँ के हो त भन्दा तपाईँ र मैले मेरो जीवनको सम्पूर्ण कार्यहरूबाट विश्राम पाउनु, अनि त्यो चाहिँ आइपुगिसकेको छैन भनेर बाइबलमा बताउँदछन्। आज तपाईँ र म विश्रामको तयारी गर्दैछौँ, त्यो विश्राम दिनको तयारी गर्दैछौँ जुन विश्राममा स्वयं परमेश्वर येशू ख्रीष्ट पनि प्रवेश गर्नुभयो भनिकन बाइबल धर्मशास्त्रले लेख्छ। अनि त्यो चाहिँ कस्तो त भन्दा 10 भन्छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्ना परिश्रमदेखि विश्राम लिनुभयो। हो मेरो प्रिय मित्र, परमेश्वरले पनि आफ्नो परिश्रमबाट 6 दिन उहाँले काम गर्नुभयो अनि एक दिन सातौँ दिनलाई चाहिँ उहाँले आशिषित तुल्याउनु भएर भन्नुभयो यो दिन चाहिँ विश्राम दिन हो। अनि यसको अर्थ यो होइन कि हाम्रो परमेश्वर थाक्नुहुन्छ, कि हाम्रो परमेश्वर कमजोर हुनुहुन्छ, 6 दिन काम गरेपछि एक दिन विश्राम चाहिने नै उहाँले भन्न खोज्नु भएको त होइन मेरो प्रिय मित्र। किनभने परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्दै गर्दा, तपाईँ र मलाई मानव बनाएर उहाँले यस संसारमा पठाउँदै गर्दा उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ अनि हामीलाई त्यो विश्राम दिन चाहनुहुन्छ, त्यो आशिषभित्र तपाईँ र मलाई छिराउन चाहनुहुन्छ, त्यो महिमित उपस्थितिले तपाईँ र मलाई भर्न चाहनुहुन्छ। अनि त्यसकारण मेरो प्रिय मित्रहरू, विश्राम दिन चाहिँ परमप्रभुको निम्ति छुट्याएको दिन हो। विश्राम दिन चाहिँ परमेश्वरले आशिष दिनुभएको दिन हो। यो दिनलाई जति धेरै तपाईँले आदर गर्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँमा त्यति नै बढी शान्ति आउँछ। विश्राम दिनको विभिन्न प्रकारको अर्थहरू छ, हामी त्यसलाई क्रमबद्ध रूपमा सिक्दै जानेछौँ।
तर आजको दिनमा हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा परमेश्वरले पनि विश्रामलाई लिनुभयो भने तपाईँ र मैले पनि विश्राम लिनेछौँ। र यो संसारको विश्राम त केही दिनको हुन्छ, तर हामी एउटा यस्तो विश्रामलाई लिनेछौँ जुन विश्राम अनन्त अनन्तताको लागि हुन्छ, जहाँनिर हामीले सबै कामबाट विश्राम लिन्छौँ, सबै कष्टहरूबाट हामीले विश्राम लिन्छौँ, सबै दुःखहरूबाट हामीले विश्राम लिन्छौँ। अनि उनै जीवित परमेश्वरको सँगमा रहिकन उहाँको उपस्थितिबाट त्यो वचनहरूलाई सिक्दै उहाँको राज्यमा खडा हुनेछौँ। त्यसकारण 11 भन्नुहुन्छ, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तो किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, शनिबारको विश्रामको कुरा यहाँनिर भइरहेको छैन। शनिबारको विश्रामलाई हामीले लिनुपर्छ, तर एउटा यस्तो विश्राम छ, त्यो विश्रामभित्र छिर्नलाई चाहिँ आज्ञाकारिता चाहिन्छ। त्यो विश्रामभित्र छिर्ने चाहिँ प्रयत्न गर, कोसिस गर है मेरो प्रिय मित्र। त्यो स्वर्गीय विश्राम जहाँनिर पिता परमेश्वर तपाईँ र मेरो बाटो हेरिरहनु भएको छ, पुत्र येशू ख्रीष्टले त्यो विश्रामलाई आफ्नो जीवनमा लिनुभयो र उहाँ पिताको दाहिने हातपट्टि बस्नु भएको छ। अनि तपाईँ र मलाई पनि त्यो विश्राममा छिर्ने प्रयत्न गर्न परमप्रभु अगुवाई गर्दै हुनुहुन्छ। प्रयत्नको अर्थ कोसिस, कोसिसको अर्थ चाहिँ कार्य हुन्छ। जब तपाईँ र मैले पनि त्यो विश्राममा छिर्ने कार्य गर्नुपर्छ, तर त्यो विश्राममा छिर्नबाट रोक्ने कुरा चाहिँ के त भन्दा नि, त्यस किसिमले अनाज्ञाकारीद्वारा कोही पनि पतित नहोस्। अनाज्ञाकारिताले चाहिँ हामीलाई पतनमा लान्छ। भन्नुको मतलब विश्राममा छिर्न दिँदैन, विश्राममा प्रवेश गर्नबाट तपाईँ र मलाई रोक्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मलाई कति धेरै विश्रामको खाँचो छ। अनि आज हामीलाई शबाथ दिन पालन गर्नुको उद्देश्य चाहिँ के त भन्दा नि, विश्राम कति महत्त्वपूर्ण कुरा छ देखाउन खोजेको। आज शनिबार हामी चर्चमा आउँछौँ, शनिबार हामी परिवारसँग बस्छौँ, शनिबार हामी मिष्टान्न भोजन खान्छौँ, आफन्त इष्टमित्रहरूसँग भेटघाट गर्छौँ। त्यो चाहिँ रमाइलो हो। हाम्रो जीवनले स्वस्थता पाउँछ। 6 दिनसँग हामी यति धेरै कडा मेहनत गर्छौँ, परिश्रम गर्छौँ, अनि सातौँ दिन विश्राम गर्दै गर्दा शरीरमा नयाँ स्फूर्ति आउँछ, नयाँ चङ्गापन आउँछ। अनि त्यसरी नै मेरो प्रिय मित्र, यो त हाम्रो लागि नमुना छाया मात्रै हो। तर जब हामी संसारको कष्टहरूबाट, संसारको दुःखबाट हामी त्यो एउटा सातौँ दिनको विश्रामभित्र छिर्छौँ नि, त्यहाँनिर चाहिँ कार्य हुँदैन, त्यहाँनिर चाहिँ विभिन्न प्रकारको बोझ हुँदैन, त्यहाँनिर चाहिँ समस्या हुँदैन, त्यहाँनिर चाहिँ खालि भेटघाट, आफन्तसँगको भलाकुसारी, मिठो खानपिनका कुराहरू, सम्बन्धका कुराहरू, आफ्नो परिवारसँगको एउटा मिठो सम्बन्ध साथमा बस्ने एउटा कार्यहरू हुँदछ। अनि यसलाई चाहिँ बाइबलले विश्राम देखाउन खोजेको हो। त्यो विश्राम चाहिँ के त भन्दा स्वर्गीय राज्यको विश्राम हो। त्यहाँनिर पनि त्यस्तै प्रकारको आनन्द, त्यस्तै प्रकारका खुसीका कुराहरू हुन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, यो शनिबारको विश्राममा त हामी जेसुकै गरे पनि शनिबार हामी विश्राम लिन्छौँ, तर त्यो विश्रामभित्र छिर्नको लागि चाहिँ कोसिस गर्नुपर्छ र आज्ञाकारितामा जिउनु पर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरलाई यो अनुरोध गर्छु, तपाईँ त्यो विश्रामभित्र छिर्ने कि तपाईँलाई पनि त्यो विश्रामभित्र प्रवेश गर्नु इच्छा छ? इच्छा छ भनेदेखि तपाईँ र मैले जान्नुपर्ने केही कुराहरू हुन जाँदछ, जसलाई हिब्रू 4:12 उहाँले यसरी देखाउनुहुन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राणलाई र आत्मालाई त्यसका जोर्नी जोर्नी र गुदी हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने हुन्छ। मेरो प्रिय मित्र, अब त्यो विश्रामभित्र जानको लागि हेर्नुहोस् है त, अब आफूले आफूलाई यत्न गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने, कोसिस गर्नुपर्ने कुरा छ। अब त्यो कोसिस चाहिँ तपाईँ मेरो बलले हुँदैन। त्यो कोसिस चाहिँ कसरी गर्ने भनेर चाहिँ नियम चाहिन्छ, हैन? कुनै पनि काम गर्नको लागि नियम चाहिन्छ। हामी कुनै पनि एउटा ड्राइभिङ सेन्टरमा जान्छौँ, ड्राइभिङ सिक्छौँ भनेदेखि तपाईँ र मेरो कोसिसले ड्राइभिङ सिक्न सक्दैनौँ। ड्राइभिङको लागि नियम हुन्छ, गियर कसरी चलाउने, पछाडि लाँदा कसरी लाने, अगाडि लाँदा कसरी लाने, है। कुनै पनि कामको एउटा नियम हुन्छ भने नियम तपाईँले जबसम्म सिक्नुहुन्न नि, तपाईँ त्यो काममा जान सक्नुहुन्न, त्यो तपाईँले कार्य गर्नै सक्नुहुन्न। जब तपाईँलाई गुरुले नियम सिकाइदिनुहुन्छ त्यसपछि चाहिँ तपाईँ त्यो काम गर्न सक्नुहुन्छ। अनि गुरुले तपाईँको हात समाइकन सिकाउनुहुन्छ, यसरी जानुपर्छ, यसरी गर्नुपर्छ। त्यसरी नै तपाईँ र मेरो गुरु चाहिँ म होइन मेरो प्रिय मित्र, तपाईँ र मेरो गुरु चाहिँ वचन हुनुहुन्छ। किनभने परमेश्वरको वचन चाहिँ जीवित अनि क्रियाशील छ। यो मरेको कुरा होइन, यो लेखियो अनि बन्द भयो होइन मेरो प्रिय मित्र, यो आज पनि जीवित छ। तपाईँ भित्र काम गर्नुहुन्छ, म भित्र काम गर्नुहुन्छ। आज तपाईँलाई उहाँ जीवन दिन सक्नुहुन्छ, मलाई उहाँ जीवन दिन सक्नुहुन्छ। अनि क्रियाशीलको अर्थ चाहिँ उहाँ कार्य गर्नुहुन्छ, जीवितको अर्थ चाहिँ उहाँ अझै पनि बोल्नुहुन्छ, उहाँ हलचल गर्नुहुन्छ, उहाँ तपाईसँग बातचित गर्नुहुन्छ, उहाँ तपाईँको जीवनमा प्रभावकारीसँग तपाईँलाई अगुवाई गर्न सक्नुहुन्छ, किनभने उहाँ जीवित अनि क्रियाशील हुनुहुन्छ। अनि यो क्रियाशील वचनले नै तपाईँ र मलाई सिकाएको कुरा अनाज्ञाकारी नहो, किनभने अनाज्ञाकारिताले चाहिँ पतनमा लान्छ, अनाज्ञाकारिताले चाहिँ बन्धनमा लान्छ, अनाज्ञाकारिताले चाहिँ तँलाई विश्रामको बाटोबाट भड्काइदिन्छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ अर्को एउटा विश्राम हामी संसारमा एउटा कुनै मानिसले गलत गर्यो भने ऊ जेलखानमा पर्छ, त्यहाँ पनि विश्राम हो उसलाई, तर त्यो विश्राममा नि उसलाई शान्ति हुँदैन, त्यो विश्राममा उसलाई आनन्द हुँदैन, किनभने त्यो विश्राममा नै उसका कोही पनि आफन्त हुँदैनन्, त्यहाँ खुसी र रमाहटका कुराहरू हुँदैन। मेरो प्रिय मित्र, त्यहाँ चाहिँ कष्ट छ, त्यहाँनिर समस्या छ, त्यहाँ संसारदेखि हामी टाढा हुन्छौँ, आफन्तहरूदेखि हामी टाढा हुन्छौँ, आफ्ना हृदयका मानिसहरूदेखि त्यहाँनिर टाढा हुन्छौँ। त्यो विश्राम त विश्राम हो, तर त्यो विश्राममा खुसी हुँदैन। हो मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले पनि सिक्नुपर्ने कुरा हो। एक दिन हामीले जसै गरे पनि हामी विश्राममा त जान्छौँ जान्छौँ, तर एउटा यस्तो विश्राम छ जहाँनिर शान्ति हुन्छ, जहाँनिर आनन्द हुन्छ, जहाँनिर प्रशंसा महिमा हुन्छ, जहाँनिर स्वर्गीय पिताको आराधना हुन्छ, जहाँनिर स्वर्गीय पिता तपाईँ र मसँग बसिकन बातचित गर्नुहुन्छ। त्यहाँनिर कुनै कष्ट हुँदैन, कुनै रोदन हुँदैन, कुनै शङ्का अनि समस्या त्यहाँनिर हुँदैन। त्यहाँ चाहिँ यति ठुलो आनन्द नै आनन्द हुन्छ। तर अर्को एउटा ठाउँ पनि छ जहाँनिर चाहिँ कहिले शान्ति हुँदैन, त्यहाँ कहिले आनन्द हुँदैन, त्यहाँको आगो कहिले निभ्दैन, त्यहाँको पीडाको अन्त कहिले हुँदैन भनिकन लेखेको छ। त्यो चाहिँ नरकको पीडा हो। मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले पनि थाहा गर्नुपर्ने कुरा चाहिँ यो हो, हामी कहाँ जाँदैछौँ, हाम्रो विश्राम कहाँ लिने हामीले योजना बनाउँदैछौँ। यदि तपाईँले आफ्नो विश्राम स्वर्ग राज्यको निम्ति तयारी गर्दै हुनुहुन्छ भने नि बाइबलले भन्छ आज्ञाकारितामा जी, परमप्रभुको भयमा जी, परमप्रभुको वचनले भनेका कुरालाई मान, किनभने यो चाहिँ क्रियाशील छ, यो जीवित छ, यसले काम पनि गर्छ। कसरी काम गर्छ त भन्दा यसले चाहिँ दुई धारे तरबारले जस्तै काम गर्छ। दुई धारे तरबारको कार्य कस्तो हुन्छ? तरबार धारिलो हुन्छ, त्यसले प्राण र आत्मालाई जोर्नी जोर्नी र हाडको गुदी गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने काम गर्छ। मेरो प्रिय मित्र, धारिलो तरबारले छेड्छ। जब छेड्छ नि त्यसले गुदीलाई काट्छ, हड्डीका भागहरूलाई काट्छ, वार पार छेड्छ अनि भित्र भएका सबै कुरालाई निकालिदिन्छ। हो मेरो प्रिय मित्र, वचन दुई धारे तरबार हो। वचन तपाईँ र मेरो निम्ति आशिषको जड हो। वचन तपाईँ र मेरो निम्ति अगमबाणी हो। वचन तपाईँ र मेरो निम्ति दर्शन हो। वचन तपाईँ र मेरो निम्ति पवित्र आत्माको शक्तिशाली भरिपूरी हो। जब यो वचनलाई तपाईँले आफ्नो जीवनभित्र लिनुहुन्छ नि, तपाईँ हरेक कुरामा पर्फेक्ट हुँदै जानुहुन्छ, तपाईँको जीवन हरेक कुरामा बदलिँदै जान्छ। त्यसपछि तपाईँ त्यो विश्रामभित्र प्रवेश गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वरले भन्नुभएको छ प्रयत्न गर, यत्न गर, किनभने त्यो विश्राममा तिमीलाई छिर्नु छ, त्यो महिमामा तिमीलाई जानु छ। यो संसारमा तिमीले भोगेको कष्टबाट तिमीले सिक्नुपर्ने कुरा यही हो। सातौँ दिन काम, छैठौँ दिन काम गर्दै गर्दा सातौँ दिन चाहिँ विश्राम खाँचो छ है। यदि मानिसले हरेक दिन 30 दिनसम्म उसले काम गरिरह्यो, 365 दिनै काम गर्यो भने उसको आयु लामो हुँदैन, उसको आयु छोटिँदै जान्छ है। उसले कमाउन त धेरै कमाउला, तर ऊभित्र त्यो शान्ति हुँदैन मेरो प्रिय मित्र। अनि त्यसकारण परमप्रभुले नै हामीलाई विश्राममा जानलाई अगुवाई गर्नुहुन्छ र यो संसारबाट एक दिन हामी त्यो विश्रामभित्र छिर्नेछौँ जहाँ हामीलाई शान्ति हुन्छ। अनि त्यसको लागि चाहिँ दुई धारे तरवारलाई हाम्रो जीवनमा काम गर्ने मौका दिनुपर्छ, वचनलाई छेड्ने मौका दिनुपर्छ। है, जब तपाईँ वचन सुन्नुहुन्न भने वचनले तपाईँको जीवनभित्र काम गर्न सक्दैन, वचनले तपाईँलाई छेड्न सक्दैन। तपाईँलाई मनपर्ने, तपाईँलाई ठिक लाग्ने, तपाईँलाई असल लाग्ने वचन मात्र होइन मेरो प्रिय मित्र, तर त्यस्तो वचनलाई सुन्नुहोस् जुन तपाईँलाई मन पर्दैन, तर वचनले चाहिँ तपाईँलाई आज्ञा गर्दैछ, किनभने त्यसले चाहिँ तपाईँलाई छेड्दै गरेको हुन्छ, त्यसले चाहिँ तपाईँलाई काट्दै गरेको हुन्छ, त्यसले तपाईँभित्र भएका खराबी कुरालाई छेडी छेडिकन त्यसले नष्ट गर्दै गरेको हुन्छ। किनभने अहिले हामी त विज्ञानको युगमा आएका छौँ अनि क्यान्सरलाई किमो गर्दै गर्दा चाहिँ हामीले सुन्दै गरेको एउटा कुरा, किमोले चाहिँ क्यान्सरका सेलहरूलाई छेड्ने काम गर्छ, त्यसले मार्ने काम गर्छ, सुकाउने काम गर्छ होइन। अनि त्यसलाई क्यान्सरका सेलहरू त्यसले पूर्ण रूपमा निको तुल्याउँदै जान्छ, तर सहज चाहिँ छैन हैन। क्यान्सरको किमो लगाउनु सहज छैन, तर जब किमो लाग्छ केही समयपछि उसले क्यान्सरबाट मुक्ति पाउँछ। त्यसरी नै परमप्रभुको वचनले पनि, परमेश्वरको सामर्थ्यले पनि तपाईँ र म भित्र पलाउँदै गरेको दुर्बलतालाई नाश गर्ने काम गर्छ र हामीलाई स्वतन्त्र तुल्याउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, वचनको छेडाइ सजिलो चाहिँ हुँदैन, वचनको घोचाइ सजिलो चाहिँ हुँदैन। तर यदि तपाईँले वचनलाई आफ्नो जीवनमा काम गर्न दिनुभयो, वचनलाई आफ्नो हृदयभित्र काम गर्न दिनुभयो भने नि मेरो प्रिय मित्र, वचनले तपाईँलाई परिवर्तन गर्छ। किन त भन्दा वचनले नि हृदयको विचार र इच्छाहरू जाँच्न सक्ने हुन्छ।
तपाईँको विचार के हो, तपाईँको इच्छा के हो, वचनले जाँच्न सक्छ। अनि त्यसलाई पनि उसले भाग भाग पारी छुट्याउँछ, ठिकलाई राख्छ, बेठिकलाई निकाल्ने काम गर्छ। हो मेरो प्रिय मित्र, वचन तपाईँ र म भित्र काम गर्न दियौँ भने वचनले हाम्रो भित्र आज्ञाकारितालाई राख्छ, अनाज्ञाकारितालाई निकाल्ने काम गर्छ, अनि पापलाई निकाल्ने काम गर्छ, धार्मिकतालाई राख्ने काम गर्छ। किनभने वचन चाहिँ छुट्याउनको निम्ति दुई धारे तरबार हो। तरबारले जब केही कुरालाई काट्छ भने दुई भाग हुन्छ। मेरो प्रिय मित्र, परमेश्वरको तरबारलाई तपाईँको जीवनमा चल्न दिनुहोस्, परमेश्वरको वचनलाई तपाईँ भित्र प्रयोग हुन दिनुहोस्, किनभने यसले छुट्याउने काम गर्छ, खराबीलाई निकाल्छ अनि पवित्रतालाई राख्ने काम गर्छन्। तपाईँले परमप्रभुसँग माग्नुपर्ने कुरा चाहिँ यही हो, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, म भित्र भएको खराबीलाई, म भित्र भएको अशुद्धतालाई, म भित्र भएको अपवित्रतालाई प्रभु तपाईँले निकाल्नुहोस् र शुद्धतालाई ममा खडा गर्नुहोस्। जब तपाईँले यो वचनलाई आफूभित्र स्वीकार गर्नुहुन्छ नि, अनि 13 यसरी लेख्नुहुन्छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन, उहाँको नजरको सामुने सबै कुरा प्रष्ट र खुल्ला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। साँच्चै परमेश्वरको नजरमा केही पनि कुरा लुकेको हुँदैन, केही कुरा छिपेको हुँदैन। मेरो प्रिय मित्र, हामीले उहाँलाई हाम्रो लेखा तिर्नुपर्छ। उहाँको अगाडि हामीले हाम्रो जीवनलाई अर्पण गर्नुपर्ने हुन्छ। लौ प्रभु, म त आएँ, अब लेखा तपाईँले लिनुहोस्। मेरो प्रिय मित्र, हरेक विश्वासीले, हरेक मानिस जातिले परमप्रभुको उपस्थितिमा लेखा तिर्नुपर्छ। उसले गरेको कर्महरूलाई त्यहाँनिर देखाउनु पर्ने हुन्छ। सबै कुरा छर्लङ्गै देखिन्छ। अनि वचनलाई आफूभित्र काम गर्न दिनु भएन भने नि त्यो दिन लेखा तिर्न साह्रो गाह्रो हुन्छ। तर यदि तपाईँले वचनलाई काम गर्न दिनुभयो, वचनलाई काटछाँट गर्न दिनुभयो भनेदेखि तपाईँको खराब लेखाहरू सबै काटेर फाल्दै फाल्दै गरेको हुन्छ। किनभने संसारमा छौन्जेलसम्म चाहिँ पश्चाताप गर्ने मौका मिल्छ। संसारमा छौन्जेलसम्म चाहिँ रुनु कराउनु, परमप्रभुको उपस्थितिमा घुँडा टेक्नु समय हुन्छ। अनि घुँडा टेक्दै गर्दा नि तपाईँको दुर्बलता हटाउँदै जान्छ, तपाईँको फोहोर कुरा हट्दै जान्छ, तपाईँको अशुद्धता हट्दै जान्छ, अनि स्वर्गीय त्यो विश्रामभित्र तपाईँलाई लानको लागि तयार गर्दै गरेको हुन्छ। मेरो प्रिय मित्र, यसले परिवर्तन गर्छ। जब तपाईँले यो मार्ग भएर जानुहुन्छ, जब तपाईँले यो बाटो भएर जानुहुन्छ, अनि बाइबल धर्मशास्त्रमा पहिलो कोरिन्थी 2 अध्यायमा जब तपाईँ जानुहुन्छ त्यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। पहिलो कोरिन्थी 2 अध्याय जसको 6 देखि हामी 9 सम्मको खण्डलाई पढ्यौँ भने यसरी सुरु गर्नुहुन्छ। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्छौँ, तर यस युगको बुद्धि त होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय नै बिति जान्छ। 7 तर हामी परमेश्वरका गुप्त र लुकेका बुद्धिको प्रचार गर्छौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। 8 यस युगका कुरा कुनै पनि शासकले त्यो बुझेन, तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। हो मेरो प्रिय मित्र, जब तपाईँले आफ्नो जीवनको दुर्बलतालाई काट्न दिनुहुन्छ, वचनले छाट्न दिनुहुन्छ नि, त्यसपछि परिपक्व भएको बीचमा बुद्धिको प्रचार गर्दछौँ भन्नुहुन्छ। त्यसले तपाईँलाई परिपक्व बनाउँछ, त्यसले तपाईँलाई परमेश्वरको राज्यको निम्ति ग्रहणयोग्य तुल्याउँछ। तपाईँको लेखाको निम्ति नराम्रो कुरा केही राख्दैन, सबै कुरा राम्रो राम्रो अनि राम्रो कुरालाई राख्दछ। तपाईँ परिपक्व व्यक्ति हुनुहुन्छ, तपाईँको बीचमा बुद्धि आउँछ। बुद्धिको अर्थ परमप्रभुको भय आउँछ, बुद्धिको अर्थ परमप्रभुको उपस्थिति आउँछ, बुद्धिको अर्थ परमेश्वरको आशिष तपाईँ भित्र छाउन थाल्छ। अनि जसले नि मेरो प्रिय मित्र, यस युगको बुद्धि होइन, यस युगको बुद्धिले चाहिँ छल्नलाई, ढाँट्नलाई, बिगार गर्नलाई, अरूको दुर्बलतामा हाँस्नलाई सिकाउँछ, तर स्वर्गीय बुद्धिले त्यसो गर्दैन मेरो प्रिय मित्र। न यस संसारको बुद्धि, न यस संसारका शासकहरूको बुद्धि जो निश्चय नै बितेर जान्छ, तर त्यस्तो बुद्धि तपाईँलाई मलाई परमेश्वरले दिनुहुन्छ। त्यस्तो बुद्धिका कुरा परमेश्वरले तपाईँलाई मलाई सिकाउनुहुन्छ जो कहिले बित्दैन, जो कहिले टलिकन जाँदैन। मेरो प्रिय मित्रहरू, मृत्यु पर्यन्त पनि त्यो बुद्धिले तपाईँ र मेरो जीवनमा काम गरेको हुन्छ। सांसारिक बुद्धि शरीरमा छौन्जेलसम्म मात्रै हो। है, हामी शरीरमा जुन दिनसम्म रहन्छौँ त्यो दिनसम्म संसारको बुद्धिले हामीलाई काम गर्छ। हामीले पढेका कुरा, हामीले जानेका कुरा, हामीले सिकेका कुराले काम गर्छ। तर जब शरीर अस्ताउँछ नि, त्यो बुद्धि पूर्ण रूपमा नष्ट भएर जान्छ। तर यदि तपाईँले परमप्रभुको बुद्धिलाई आफ्नो जीवनमा धारण गर्नुभयो भने, परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा धारण गर्नुभयो भने नि, त्यो बुद्धि चाहिँ मृत्यु पर्यन्त पनि तपाईँसँगै रहन्छ। किनभने त्यो चाहिँ परमप्रभुको भय हो। परमप्रभुको भयले चाहिँ जीवन दिन्छ। र हिब्रूको पुस्तक 4:13 भने जस्तै गरी लेखाको घडीमा त्यही बुद्धिले तपाईँलाई परमेश्वरको राज्यमा खडा गर्ने काम गर्छ। किनभने तपाईँलाई पहिल्यै थाहा थियो कि म एक दिन लेखाको निम्ति खडा हुनुपर्छ।
मेरो प्रिय मित्र, एक्जाम दिँदै जाँदा क्वेसन के सोधिन्छ भनेर थाहा पायो भने सबै तयारी गरेर जान्छ नि त। त्यसरी नै आज तपाईँ र मलाई परमेश्वरले दिएको कुरा नै यही हो। वचनले पनि हामीलाई यही सिकाउँछ, तिमीहरूको क्वेसन यो आउँछ अनि तिमीले एन्सर यो दिनुपर्छ। तपाईँ सबै तयारी भएर जाँदै गर्दा त ढुक्क हुन्छ नि, हैन? सबै क्वेसन थाहा पाएर कुनै विद्यार्थी एक्जाम दिन जान्छ भने ऊ त ढुक्क हुन्छ। अनि परमेश्वरको वचनले नै हामीलाई सबै क्वेसन बताइदिएको छ र एन्सर के हो त्यो पनि बताइदिएको छ। अब हामीलाई लेखा दिनलाई गाह्रै पर्दैन, किनभने परमेश्वरको वचनले तपाईँ र मलाई धोएको छ, छोएको छ। अनि परमेश्वरले यस्तो सामर्थ्य दिनुहुन्छ जब तपाईँ बुद्धि पाउनुहुन्छ, परिपक्वतामा हुनुहुन्छ, अनि तपाईँको जीवनमा के हुन्छ त भन्दा नि पहिलो कोरिन्थी 2:9 यसरी भन्दछ, तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनले नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। मेरो प्रिय मित्र, हामी त्यो विश्राममा जाँदा कहाँ जाने? हामी त्यो विश्राममा हामीले के पाउने? यही पाउने हो मेरो प्रिय मित्र। है, संसारमा रहँदा परमप्रभुले हामीलाई के दिने? हामी बुद्धिमा हुँदै गर्दा, परिपक्व हुँदै गर्दा हामीले पाउने के? आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनले नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। अनि यो चाहिँ तपाईँको निम्ति हो मेरो प्रिय मित्र, त्यो चाहिँ मेरो निम्ति हो। यो परमेश्वरले तयार गर्नुभएको कुरा हो। हामीलाई संसारमा कसैको न्याय गर्नु छैन, नगर्नुहोस्, किनभने बाइबलले न्याय गर्ने अधिकार तपाईँ र मलाई दिँदैन। बाइबलले भन्छ आफ्नो आँखामा भएको मुडो नदेख्नेले अरूको आँखाको कसिङ्गर देख्नु हुँदैन। त्यसकारण कसको के छ मलाई फरक पर्दैन, कसको के छ तपाईँलाई पनि फरक पर्नु हुँदैन, अगुवा कसो छ फरक परेन, विश्वासी कसो छ फरक परेन, है, कसले के भन्दैछ फरक परेन, किनभने परमप्रभु उसको न्याय ऊ आफू परमेश्वरले नै गर्नुहुन्छ, त्यो व्यक्तिको न्याय परमप्रभु गर्नुहुन्छ, तपाईँको जीवनको न्याय परमेश्वरले गर्नुहुन्छ। त्यसकारण तपाईँ आफूलाई तयार गराउनुहोस्, म आफूलाई तयार गर्छु। जब हामी तयार गर्छौँ नि त्यसपछि आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनले नसोचेका कुरा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। किन? किनभने हामी परमेश्वरलाई प्रेम गर्छौँ। परमेश्वरलाई प्रेम गर्नुको अर्थ के हो? हामी उहाँको आज्ञालाई मान्छौँ, है, उहाँको भयमा रहन्छौँ, उहाँको बुद्धि तपाईँ र म भित्र आउँछ अनि हामी परिपक्व मान्छे बन्छौँ। किनभने हिब्रूको के अरे हितोपदेशको पुस्तक 1 अध्यायको 7 भन्छ नि, परमप्रभुको भय नै ज्ञान र बुद्धिको सुरुवात हो। अनि एउटा परिपक्व व्यक्ति चाहिँ बुद्धिमान व्यक्ति हो, प्राचीन व्यक्ति हो, जसले सबै कुरा थाहा गरेको हुन्छ अनि उसको जीवनमा परमेश्वरको आशिष ओर्लिआएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँ र म चाहिँ त्यो भयमा, त्यो परिपक्वतामा अनि त्यो महिमामा जानुपर्छ, जसको लागि वचनलाई आफूभित्र काम गर्न दिनुहोस्। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदलाई जहिले पनि आफूभित्र काम गर्न दिनुहोस्, किनभने वचन दुई धारे तरबार हो, यसले काट्छ, यसले छेड्छ, यसले काट्छ, यसले छेड्छ। तपाईँले यो कुरालाई स्वीकार गर्नुहोस् अनि वचनलाई पढ्नुहोस् अनि काट्न दिनुहोस्। प्रभु आज म भित्र केही खराबी छ, काट्नुहोस्। प्रभु आज म भित्र केही दुर्बलता छ, काट्नुहोस्। प्रभु आज म भित्र नराम्रा कुराहरू छ, विचारहरू छ, काट्नुहोस् अनि यसलाई निकाल्नुहोस्। किनभने एक दिन म तपाईँको राज्यमा आउनुपर्छ, त्यो राज्यमा चाहिँ यी कुराहरूले भाग लिन पाउँदैन, यी कुराहरूले चाहिँ त्यो राज्यमा महिमित स्थानहरू पाउँदैन, यो कुराले मलाई त्यो राज्यमा जान रोक्छ। त्यसकारण प्रभु आजै तपाईँ मेरो जीवनमा काम गर्नुहोस्। जसको लागि गर्नुपर्ने दैनिक बाइबल अध्ययन गर्नुहोस्, दैनिक प्रार्थनामा खडा हुनुहोस् अनि बाइबल अध्ययन गर्दै प्रार्थना गर्दै गर्दा नि परमप्रभु जे बोल्नुहुन्छ त्यसलाई काट्न दिनुहोस् अनि निकालेर फ्याँकिदिनुहोस्। किनभने हस्पिटलमा जब तपाईँ कुनै पनि बिरामीको निम्ति जानुहुन्छ र तपाईँको शरीरभित्र कुनै यस्तो दुर्बलता छ जसलाई काटेर फ्याँक्नुपर्छ भन्यो भने नि तपाईँले त्यो कुरालाई बोकेर ल्याउनुहुन्न। ए मेरो जीवनको दुर्बलता यो रहेछ, हुन्छ यसलाई काट्नुहोस् डाक्टर साहब अनि यसलाई झिकेर फ्याँकिदिनुहोस्, किनभने त्यो तपाईँको विरोधमा छ, त्यो तपाईँको दुर्बलता हो, त्यसले तपाईँलाई असल जीवन जिउन दिँदैन। अनि जे कुरा तपाईँलाई असल जिउन दिँदैन नि हामी संसारमै रहँदा नि काटेर फ्याँकिदिन्छौँ अनि स्वर्गको राज्यमा नि त्यो सँगै लिएर जान सक्दैनौँ। स्वर्गको राज्यमा जानको निम्ति तपाईँले यसो भन्नुपर्ने हुन्छ, प्रभु अब मेरो भित्र आउनुहोस्, तपाईँको वचनले काम गर्नुहोस्, मलाई काटछाट गर्नुहोस् र मेरो दुर्बलतालाई, मेरो अपरिपक्वतालाई, मेरो निर्बुद्धिपनलाई निकालेर फ्याँकिदिनुहोस् ताकि म तपाईँको राज्यमा खडा हुन सकौँ। मेरो प्रिय मित्र, जीवन परमेश्वरको वचनले बदल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज उहाँलाई कार्य गर्ने मौका दिनुहोस्, उहाँको उपस्थितिमा खडा हुने हुनुहोस् र परमेश्वरले नै तपाईँले मलाई आशिष गर्नुहुनेछ। बाइबल धर्मशास्त्रमा हामी तिमोथीको पुस्तक छ, तिमोथी 2 अध्याय जसको 9 पदमा जाँदै गर्दा परमेश्वरले यसरी लेखेको एउटा वचनखण्ड छ जो तपाईँहरूको बिचमा पढ्न चाहन्छु।
यसरी भन्नुहुन्छ, परमेश्वरको वचनको सामर्थ्य यति छ, उहाँले कार्य गर्ने शक्ति यति प्रकारको छ। त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी जस्तै साङ्लाले बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लाले बाँधिँदैन। हेर्नुहोस् है मेरो प्रिय मित्र, पावलले भन्नुहुन्छ म साङ्लाले बाँधिएको छु, म कष्ट भोगिरहेछु, म दुःख भोगिरहेछु, तर परमेश्वरको वचन त साङ्लाले बाँधिँदैन है। परमेश्वरको वचनलाई त कसैले छोप्न सक्दैन, भित्ताले रोक्दैन, कुनै पनि प्रक्रियाले त्यसलाई रोक्न सक्दैन। त्यसलाई रोक्न सक्ने भनेको तपाईँको समझ र तपाईँको बुद्धि हो, तपाईँको हृदय हो। तर हृदयलाई भन्नुहोस्, प्रभु आजदेखि मेरो हृदयलाई तपाईँको वचन लिने, तपाईँको वचनभित्र सिक्ने, तपाईँको वचनलाई पालन गर्ने मन तपाईँले दिनुहोस्, किनभने यसैले तपाईँले मलाई परिवर्तन गर्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको हरेक कुरा बदल्न सक्ने महान परमेश्वरको वचनलाई आफूभित्र काम गर्न दिउँ र उहाँकै उपस्थितिमा खडा हौँ। उहाँले नै तपाईँ र मलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद, किनभने आजको दिन जुन वचन परमेश्वरले मलाई आशिष स्वरूप दिनुभयो, सो वचनले तपाईँ पनि आशिष हुनुहुनेछ, म विश्वास गर्दछु। परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। मेरो शब्दले काम गर्दैन, म यो जान्दछु, तर परमप्रभुको वचनलाई काम गर्न कसैले रोक्न सक्दैन। मलाई बाँध्न सक्छ, तर परमप्रभुको वचनलाई कसैले पनि बाँध्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले पनि परमेश्वरको वचनलाई नबाँध्नुहोस्, आफूभित्र खुल्ला रूपमा छिर्न दिनुहोस्। त्यसले काट्न थाल्छ। काट्दै गर्दा कष्ट होला केही भागमा, केही समय, तर मेरो प्रिय मित्र, कष्टको केही क्षणपछि नै तपाईँभित्र शान्ति आउँछ, तपाईँभित्र आनन्द आउँछ, अनि त्यो विश्रामभित्र जानलाई तपाईँलाई सहज हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यतिका समयसम्म हामी सँगै रहन पायौँ। परमेश्वरलाई धेरै धन्यवाद, हजुरहरूलाई पनि धेरै धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा अझै धेरै आशिष गर्नुभएको होस्। यो दिनलाई परमेश्वरले तपाईँको जीवनमा ठुलो रूपमा शान्तिमा, आनन्दमा ल्याउनु भएको होस्। यदि यो वचन तपाईँ साँझमा सुन्दै हुनुहुन्छ भने यो साँझमा तपाईँको जीवनमा परमेश्वरको अनुग्रह ओर्ली आएको होस् र तपाईँलाई परमप्रभुको वचन आफूभित्र कार्य गर्न दिनलाई परमेश्वरको त्यो शान्तिले तपाईँको जीवनमा काम गर्नुभएको होस्। परमेश्वरले तपाईँलाई भरपुर मात्रामा आशिष गर्नुभएको होस्। अरू यस्तै आशिषमय वचनहरू सुन्नको लागि बेथेल टिभीलाई तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिकन बेल आइकनलाई थिचिदिनु होला र हुनसक्छ भने तपाईँको आफ्ना मित्रजनहरूमा, आफन्तहरूमा यो बेथेल टिभीलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई केही कुरा लाग्दै गर्दा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। रोज तपाईँहरूको जीवनको निम्ति आशिष बोल्नलाई परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको होस् भनिकन पनि हाम्रो निम्ति प्रार्थनामा याद गरिदिनु होला। महिमा हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।